सम्झौता कार्यान्वयन गर।
हामी सडक छोड्दैनौँ।
अन्ध सरकार आँखा खोल,
शिक्षा ऐन जारी गर।
सम्पूर्ण विद्यालय कर्मचारी र शिक्षकका माग मुद्दा समेटेको शिक्षा ऐन जारी गर। हामी हाम्रो कर्म क्षेत्रतिर फर्किनेछौँ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक साथी के भन्छ? सरकार तेरो पाराले
दुःख पायो साराले,
हाम्रो माग पुरा गर। तानाशाही चल्दैन।
आन्दोलनलाई मोडिन्छ, निजीकरण बन्द गर।
दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यदि चाहिँ हाम्रा माग मुद्दाहरू आज सरकारले सम्बोधन गर्यो भने हामी कक्षामा फर्किन आतुर छौँ। आवेशमा ल्याउन खोजियो, अस्तिका जस्तै भिजिलान्ते बनाएर हामीलाई कुटपिट गर्न खोजियो भने त हामी पछि हट्नेवाला त छैनौँ त। त्यस पछाडि पानीका फोराहरू हानेर हेर्नुहोस्, हाम्रो एकजना हाम्रो पदम बटला सर, उहाँको मुखमा पानीका परेर यहाँ 90वटा टाँका लाउनु भएको अवस्था छ।
चौरासीमा आउँछौँ हामी तेरो कालो बनी, हजुर तेरो कालो बनी। बानेश्वर बजार जता सरकार उतै छ, ज्ञानको ज्योति छर्ने हामी आफ्नै छैन तेल। सरकार कहाँ सुतिरहेछ हामी सडकमा। 29 दिन भइसक्यो छैन केही आएको हजुर। आइया आक्काका सरकार भात पनि खाँदैनौ। आइया आक्काका सरकार बरु एक भात पनि खाँदैनौ। आइया आक्काका सरकार।
शिक्षाको नीतिलाई यही होला भन्या नीतिलाई यही होला भन्या शिक्षाको नीति पुरा गर बोली ऐन बनाइदेऊ ए ओली। 2080 को बोली नठार न सधैँभरि भनी भोलि भोलि धेरै दिन नटार।
हिजो संविधानमा निशुल्क शिक्षा आधारभूत तह अनिवार्य, माध्यमिक तह निशुल्क भनेर राखिहाले। अब अहिले यसलाई कार्यान्वयन गर्न उनीहरूलाई हम्मे हम्मे परेको छ। राज्यले आफैले गरेको सहमति आफैले लागू गर्दैन भने विश्वास कसलाई गर्ने? अब
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर।
शिक्षा खेप्न पाइँदैन, शिक्षा खेप्न पाइँदैन। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। ओए सरकार ओए, हामी सडक छोड्दैनौँ, हामी सडक छोड्दैनौँ, हामी स्कुल जाँदैनौँ।
सबै सम्झौता कार्यान्वयन गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। अघि बढ नेतृत्व, अघि बढ नेतृत्व, अघि बढ नेतृत्व। पहिलो सरकार कान खोल, कान खोल, कान खोल। पहिलो सरकार कान खोल, कान खोल, कान खोल। पहिलो सरकार कान खोल, कान खोल, कान खोल। अन्ध सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। अन्ध सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। गुरुको माग पुरा गर, पुरा गर, पुरा गर। गुरुको माग पुरा गर, पुरा गर, पुरा गर। गुरुको सम्मान हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। गुरुको सम्मान हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। गुरुको सम्मान हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। गुरुको माग पुरा गर, पुरा गर, पुरा गर।
सरकार शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विगतका सम्झौता लागू गर,
लागू गर, लागू गर।
बन्द गर, बन्द गर।
लाठीचार्ज बन्द गर, बन्द गर, बन्द गर। लाठीचार्ज बन्द गर, बन्द गर, बन्द गर।
लाचार सरकार बाटो छोड,
बाटो छोड, बाटो छोड।
लाचार सरकार बाटो छोड,
बाटो छोड, बाटो छोड।
शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
पुरानो ऐन खारेज गर,
खारेज गर, खारेज गर।
पुरानो ऐन खारेज गर,
खारेज गर, खारेज गर।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली शिक्षक के भन्छ? शिक्षक कर्मचारी एकता जिन्दाबाद,
हामी शिक्षक हौँ। सरकार तिमीले दिने कुरा तिम्रो खल्तीबाट दिने होइन, यो हाम्रो नैसर्गिक अधिकार हो। त्यसैले हामीले जायज माग मागेका छौँ। आम 3 करोड नेपालीका हक अधिकार समेटिएको अग्रगामी शिक्षा ऐन मागेका हौँ। त्यसैले सिंहदरबार नजिक छ, सुन सरकार, छिटोभन्दा छिटो अग्रगामी शिक्षा ऐन ल्याऊ। सम्पूर्ण विद्यालय कर्मचारी र शिक्षकका माग मुद्दा समेटिएको शिक्षा ऐन जारी गर। हामी हाम्रो कर्मक्षेत्रतिर फर्किनेछु भन्दै फेरि भनिदिनु साथीहरू, हात उठाएर विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन। विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सरकार तेरो पाराले
दुःख पायो साराले,
सरकार तेरो पाराले
दुःख पायो साराले।
मधेसले के भन्छ?
शिक्षा ऐनले भन्छ।
मधेसले के भन्छ?
शिक्षा ऐनले भन्छ।
यो देशले के भन्छ?
शिक्षा ऐनले भन्छ।
शिक्षक साथी के भन्छ?
शिक्षा ऐनले भन्छ।
शिक्षक साथी के भन्छ?
शिक्षा ऐनले भन्छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो।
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 हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
सरकार तेरो पाराले
दुःख पायो साराले,
सरकार तेरो पाराले
दुःख पायो साराले,
सरकार तेरो पाराले
दुःख पायो साराले।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
साथी के भन्छ?
शिक्षा ऐनले भन्छ।
शिक्षक साथी के भन्छ?
शिक्षा ऐनले भन्छ।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
शिक्षक साथी के भन्छ?
शिक्षा ऐनले भन्छ।
मधेस।
के भन्छ? महासंघले के भन्छ? महासंघले के भन्छ?
आज पनि निषेधित क्षेत्रतर्फ जाँदै हुनुहुन्छ।
महासंघले के भन्छ? हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, आन्दोलन जारी छ, जारी छ, जारी छ। सरकार तेरो पाराले, दुःख पायो साराले। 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 हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर। हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर। महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सरकार तेरो पाराले, दुःख पायो साराले। सरकार तेरो पाराले, दुःख पायो साराले। तानाशाही चल्दैन, चल्दैन, चल्दैन। तानाशाही चल्दैन, चल्दैन, चल्दैन। शिक्षा खेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। शिक्षा खेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। शिक्षा खेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रहरी दमन चल्दैन, चल्दैन, चल्दैन। प्रहरी दमन चल्दैन, चल्दैन, चल्दैन। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रा माग पूरा गर, पूरा गर, पूरा गर। हाम्रा माग पूरा गर, पूरा गर, पूरा गर। सरकार तेरो पाराले, दुःख पायो साराले। सरकार तेरो पाराले, दुःख पायो साराले। सरकार तेरो पाराले, दुःख पायो साराले। मुर्दाबाद, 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 मुर्दाबाद।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
बासी ऐन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर।
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर।
आज पत्रकार
खारेज गर, खारेज गर।
आज लाइभ चाहिँ पत्रकार हो है।
लागू गर, लागू गर।
सङ्घीय शिक्षा ऐन लागू गर,
लागू गर, लागू गर।
लागू गर,
लागू गर, लागू गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अलि अगाडि जाऊँ।
जिन्दाबाद, जिन्दाबाद।
हामी त्यसै मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
हामी त्यसै मान्दैनौँ,
ऐन जाँदैनौँ।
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 तिमीले ऐन नलेखे हामी आफै लेख्नेछौँ। तिमीले ऐन नलेखे
हामी आफै लेख्नेछौँ।
तिमीले ऐन नलेखे
हामी आफै लेख्नेछौँ।
तिमीले ऐन नलेखे
हामी आफै लेख्नेछौँ।
तिम्रो ऐन कहिलेको?
50 वर्ष पहिलाको।
तिम्रो ऐन कहिलेको?
50 वर्ष पहिलेको।
तिम्रो ऐन कहिलेको?
50 वर्ष पहिलेको।
शैक्षिक माफिया होसियार,
होसियार, होसियार।
दुःख पायो साराले,
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। बन्द गर, बन्द गर।
आन्दोलनलाई मोडिन्छ,
बन्द गर, बन्द गर।
आन्दोलनलाई मोडिन्छ,
निषेधाज्ञा तोडिन्छ,
आन्दोलनलाई मोडिन्छ,
निषेधाज्ञा तोडिन्छ,
आन्दोलनलाई मोडिन्छ,
निषेधाज्ञा तोडिन्छ,
आन्दोलनलाई मोडिन्छ,
निषेधाज्ञा तोडिन्छ।
ओइ सरकार ओइ, ओइ सरकार ओइ,
शिक्षा ऐन खोइ, शिक्षा ऐन खोइ,
ओइ सरकार ओइ, शिक्षा ऐन जारी गर, पञ्चायती ऐन खारेज गर,
शिक्षा ऐन खोइ। जारी गर, जारी गर। खारेज गर, खारेज गर।
शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
अग्रगामी ऐन जारी गर,
जारी गर, जारी गर।
पञ्चायती ऐन खारेज गर,
खारेज गर, खारेज गर।
निजीकरण बन्द गर, निजीकरण बन्द गर,
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
निजीकरण बन्द गर,
बन्द गर, बन्द गर।
शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार,
होसियार, होसियार। होसियार, होसियार।
हामी त्यसै फर्कन्नौ,
फर्कन्नौ, फर्कन्नौ।
ऐन नलिई फर्कन्नौ,
फर्कन्नौ, फर्कन्नौ।
यता चाहिँ फर्किनु,
फर्कन्नौ,
फर्कन्नौ, फर्कन्नौ।
यता चाहिँ फर्किने, यता।
हाम्रो
आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शैक्षिक माफिया होसियार, होसियार, होसियार। शैक्षिक माफिया होसियार, होसियार, होसियार। कालै सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नमुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
विद्यालय ऐन जारी गर,
जारी गर, जारी गर।
शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
पुरानो ऐन खारेज गर,
खारेज गर, खारेज गर।
पुरानो ऐन खारेज गर,
खारेज गर, खारेज गर।
पुरानो ऐन खारेज गर,
खारेज गर, खारेज गर।
शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कालै सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कालै सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो
म्याम, आज सहमति हुँदैछ भन्ने सुनिएको छ।
सहमति होइन, निर्णय भन्नुहोस् न। के सहमति? सहमति हुँदैन क्या?
वार्ताबाट सहमति होला नि त। अब
वार्ताले हामीलाई निकास दिने हो के, आज त कार्यान्वयन गर्ने हो। विगतका सहमतिहरूलाई कार्यान्वयन हो कि त्यो सहमति होइन।
अब भोलिबाट विद्यालय खुल्छ।
अब आजको सहमतिले के हुन्छ, त्यसैको त्यही अनुसार आज के के मुद्दाहरूमा हाम्रो निर्णय हुन्छ, त्यस पछाडि हामी रहर होइन, सडकमा बस्ने रहर होइन, हामी क्लासमा रमाउँछौँ, कक्षा कोठामा विद्यार्थी भाइ बहिनीसँग रमाउँछौँ।
हजुर,
यदि चाहिँ हाम्रा माग मुद्दाहरू आज सरकारले सम्बोधन गर्यो भने हामी कक्षामा फर्किन आतुर छौँ।
नेपाल शिक्षक महासङ्घको नेतृत्वले जे सहमति गर्छ मान्न तयार हुनुहुन्छ नि तपाईँहरू?
शिक्षक हामी भनेको नेतृत्व अनुसार चल्ने व्यक्ति हौँ, बुझ्नुभयो नि? हामीलाई हाम्रो नेतृत्वसँग पूर्ण विश्वास छ र हाम्रो यो चट्टानी अडान लिएर अगाडि बढेको नेतृत्वले समग्र शिक्षकका हितमा, समग्र शैक्षिक प्रणालीका हितमा उनले काम गर्नेछ। त्यस कारणले गर्दा शिक्षक महासङ्घका नेतृत्वले गरेको निर्णय हामीलाई स्वीकार्य हुन्छ।
शिक्षक महासङ्घको नेतृत्वले गाडीबाट माइकिङ गरिरहेको छ, निषेधित क्षेत्रतर्फ अगाडि नबढ्नु भनेर तपाईँहरू बढिरहनु भएको छ।
यो भनेको त यो शिक्षकहरूको आक्रोश हो नि त। उसले त्यहाँबाट त्यो निर्णय उसले त्यो भन्न मिल्दैन। यद्यपि हाम्रो यो आक्रोश चाहिँ रोकिँदैन यो हदसम्ममा, तर उहाँ सरकारसँग गरेका निर्णयहरू, उहाँ सरकारसँग बसेर गरेका निर्णयहरू हामीले मान्छौँ। महासङ्घले गरेको
तपाईँहरूको 26 दिनको आन्दोलन अलिकति अप्रिय पनि भयो।
26 दिनको
दोहोऱ्याउन चाहनुहुन्न नि अब?
त्यो परिस्थितिले जस्तो खोज्छ हामी त्यही परिस्थिति अनुसार मोडिन तयार छौँ क्या। परिस्थिति अनुसार चल्ने हो यो, कुनै प्री प्लान होइन। यदि हामीलाई यसरी आवेशमा ल्याउन खोजियो, अस्तिका जस्तै भिजिलान्ते बनाएर हामीलाई कुटपिट गर्न खोजियो भने त हामी पछि हट्नेवाला त छैनौँ त। प्रतिकार त हामीले गर्नु परेन र। बिरालोलाई कोठाभित्र थुनेर पिट्न थालेपछि प्रतिक्रिया देखाउनु परेन हामीले। हामी प्रतिक्रिया देखाउँछौँ, आत्मरक्षाका लागि जुनसुकै कदम पनि चल्छौँ, तर हामीलाई प्रहरीतर्फबाट हामीलाई दमन हुनु भएन, बुझ्नुभयो नि? हामीलाई आक्रमण हुनु भएन। यदि हामीलाई आक्रमण गरियो भने हामी बदलामा हामी प्रतिकार गर्न तयार छौँ।
तपाईँहरूले निषेधित क्षेत्र नतोडिकन, ब्यारिकेड नतानिकन त प्रहरीले लाठीचार्ज गरेको छैन नि त।
त्यो हाम्रो आन्दोलनलाई बढाउनका लागि, आन्दोलनलाई कमजोर बनाउनका लागि अस्ति चाहिँ हामीलाई भिजिलान्तेहरूले दमन गरेर ढुङ्गा प्रहार गरेको पहिला, त्यस पछाडि हाम्रा साथीहरूले उनीहरूले हानेका ढुङ्गा, उनीहरूले हानेका ढुङ्गा टिपेर प्रतिकार गर्नुभएको हो, लाठीचार्ज
अस्ति दमन गर्यो, लौरी हान्यो प्रहरीले, बाँसका लौरीका छाप छन्, लौरी हान्यो प्रहरीले,
अब
गर्नुभएको छ, उहाँहरूले लाठीचार्ज गर्नुभएको छ।
लाठीचार्ज गर्यो।
त्यस पछाडि पानीका फोराहरू हानेर हेर्नुहोस्, हाम्रो एकजना हाम्रो पदम बटला सर, उहाँको मुखमा पानीका परेर यहाँ 90वटा टाँका लाउनु भएको अवस्था छ। यस्तो खालको अवस्था चाहिँ यसरी दमन गरेपछि हामीले प्रतिकार गर्नु परेन। आज पनि यदि सरकारले त्यो तरिका लाग्छ भने हामी प्रतिकारमा उत्रिन्छौँ नि त।
होइन, अब त सहमति नजिक पुग्यो त किन प्रतिकार गर्नु?
होइन, हामीलाई दमन गरेपछि त प्रतिकार गर्नु परेन। यदि हामीलाई दमन गर्न खोजियो भने त
सहमति नजिक भनेको त 3-4 दिन भइसक्यो हजुर, 3-4 दिन भइसक्यो।
आज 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 भन्दा 4 दिन भइसक्यो,
आज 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 के थाहा छ सर?
हो,
4 दिन भइसक्यो हामीलाई।
केही थाहा छैन। सहमति सकारात्मक सकारात्मक भनेको 4 दिन भइसक्यो, अहिलेसम्म भएको छैन।
सकारात्मक सकारात्मक भनेको छ, बुझ्नुभयो नि?
भरे पनि नहुन सक्छ।
हजुर,
हाम्रा मागहरू पुरा भयो भने पो हामी फिर्ता हुन्छौँ। मागहरू पुरा हुन सकेन, सकारात्मक भन्दै अल्झायो भने हामी फर्कने छैनौँ।
अब धेरै जस्तो माग त सम्बोधनको नजिक पुगेको अवस्थामा तपाईँहरू पनि
होइन, हामीले त आन्दोलन त रोक्ने भनेकै छैनौँ। हाम्रा ती 9वटा बुँदाहरूलाई क्याबिनेटबाट निर्णय भइसकेपछि हाम्रो आन्दोलनको मोडालिटी मात्रै चेन्ज हुने हो क्या, शैलीमा परिवर्तन आउने हो।
पछि मोडालिटी चेन्ज।
तपाईँहरूले यो नबुझ्नुहोस् कि ठ्याक्कै अब चाहिँ शिक्षक आन्दोलन रोकिन्छ, भनेर नबुझ्नु भएन।
हाम्रो ऐन नआउन्जेलसम्म रहिरहन्छ।
हामी के गर्छौँ, केही शिक्षक साथी हाम्रो अब महासङ्घले निर्णय गर्छ, 9वटा बुँदामा चाहिँ क्याबिनेटले निर्णय गरिदियो भने फेरि हाम्रो महासङ्घको मिटिङ बसेर अब यो आन्दोलनलाई कसरी लैजाने भनेर यसको मोडालिटी चेन्ज हुने हो जबसम्म ऐन जारी हुँदैन। किनभने यहाँ दबाब नदिकन, प्रेसर नदिकन ऐन आउनेवाला छैन। किनभने ऐन ल्याउन त्यति सजिलो पनि छैन, बुझ्नुहोस् नि। सरकारलाई यो फलामको चिउरा बनेको छ यिनीहरूका लागि, यो तातो दुध निल्नु न उकेल्नु बनेको छ। हिजो संविधानमा निशुल्क शिक्षा, आधारभूत तह अनिवार्य, माध्यमिक तह निशुल्क भनेर राखिहाले। अब अहिले यसलाई कार्यान्वयन गर्न उनीहरूलाई हम्मे हम्मे परेको छ। निजीहरूले खबरदार हाम्रो यत्रो लगानी भनिरहेछन्। उनीहरूकै चाहिँ दाना खाएपछि गाना पनि गाउनै पर्यो। दाना खाएपछि निजीका दाना खाएर गाना गाउन छोडेका पनि छैनन्।
त्यही भएर प्रधानमन्त्रीले त्यो गाना गाउनुभयो।
तपाईँहरू राजनीतिक दल अथवा जो सरकारमा छ उसलाई आक्षेप त पटक पटक लाउनुहुन्छ, हुन पनि सरकारले भने यस्तो सम्बोधन गर्दैन, त्यो एउटा जायज छ। नेपाल शिक्षक महासङ्घभित्रको
त्यसो भए सुन्नुहोस्, यदि सम्बोधन नगर्ने हो भने सहमति के का लागि? सम्बोधन नगर्ने हो भने सहमति किन गर्ने? राज्यले आफैले गरेको सहमति आफैले लागू गर्दैन भने विश्वास कसलाई गर्ने? अब अराजकता मचिँदैन?
यति
गरेको सहमति नमान्ने हो भने अराजकता मचिँदैन?
तपाईँहरूलाई यति धेरै शास्ति दिँदाखेरि पनि तपाईँले कतिपय आफू निकटका विभिन्न राजनैतिक दलका आस्थावान सङ्गठनहरूलाई चाहिँ एउटा त्याग्न सक्नु भएन भन्ने पनि आरोप छ फेरि।
त्यो होइन। हेर्नुहोस्,
समातेकै कसले छ? समातेकै कसले छ?
हामी विशुद्ध शिक्षक हौँ, हामी विशुद्ध शिक्षक हौँ।
अहिलेसम्म समातेकै कसले छ?
हामीलाई सम्मानित शिक्षक बन्न मन छ, हामी सम्मानित शिक्षक हौँ। हामीलाई प्रयोग गर्न खोजिएको हो, बुझ्नुभयो नि? हामी यो वा त्यो, हाम्रो कसैसँग आबद्धता सम्बद्धता केही पनि छैन, बुझ्नुभयो नि?
छैन, हामी कसैको झोले पनि होइनौँ,
हामी सम्मानित शिक्षक बन्न चाहन्छौँ, हामी कसैको झोला बोक्न चाहँदैनौँ।
हाम्रो झोला बोक्नु
अबबाट त झन् हामीलाई प्रयोग गर्ने चाहिँ यो राजनैतिक दलहरूले सोच्दै नसोचे हुन्छ, बुझ्नुभयो नि? कुनै हालतमा अब राष्ट्रको चाहिँ सचेत वर्ग हौँ, अब सही नेतृत्व चयनका लागि भोट हाल्न पर्यो, भोट त हामी हाल्छौँ, तर कसैको झोला बोकेर हामी हिँड्दैनौँ, बुझ्नुभयो नि?
हुन्छ, शुभ नाम भनिदिनु त म्याम।
मेरो टीका भण्डारी नेउपाने, नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशको म उपमहासचिव।
अब।
चौरासीमा आउँछौँ हामी तेरो कालो बनी, हजुर तेरो कालो बनी। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे चाले रुमाल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे चाले रुमाल। कमजोर हामीलाई नठान्नु शान्त छौँ अहिले, कमजोर हामीलाई नठान्नु शान्त छौँ अहिले। ठुलो मूल्य चुकाउला सरकार अब तैले, हजुर सरकार अब तैले। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे चाले रुमाल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे चाले रुमाल। ज्ञानको ज्योति छर्ने हामी आफ्नै छैन तेल, ज्ञानको ज्योति छर्ने हामी आफ्नै छैन तेल। हेपिएर दबिएर बस्नु कतिन्जेल, हजुर बस्नु कतिन्जेल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। सरकार कहाँ सुतिरहेछ हामी सडकमा, सरकार कहाँ सुतिरहेछ हामी सडकमा। नालायकको झुन्ड मात्र रहेछ सडकमा, हजुर रहेछ सडकमा। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। बानेश्वरमा भेला भई नारा हामीले लाको, बानेश्वरमा भेला भई नारा हामीले लाको। 29 दिन भइसक्यो छैन केही आएको, हजुर छैन केही आएको। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। धन्यवाद।
आइया आकाका सरकार रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन हाम्रो चिनायो। आइया आकाका सरकार हातमा लाठी लिएर तर्साउँछौ, हातमा लाठी लिएर तर्साउँछौ, छेउमा नआऊ भनेर धम्काउँछौ। आइया आकाका सरकार हातमा लाठी लिएर तर्साउँछौ, हातमा लाठी लिएर तर्साउँछौ, छेउमा नआऊ भनेर धम्काउँछौ। आइया आकाका सरकार, सरकार तेरो बैमानी पाराले, सरकार तेरो बैमानी पाराले दुःख पायो शिक्षक साराले। आइया आकाका सरकार, सरकार तेरो बैमानी पाराले, सरकार तेरो बैमानी पाराले दुःख पाइयो शिक्षक साराले। आइया आकाका सरकार शिक्षा नली जाँदैनौ, शिक्षा नली जाँदैनौ, बरु एक छाक भात पनि खाँदैनौ। आइया आकाका सरकार शिक्षा नली जाँदैनौ, शिक्षा नली जाँदैनौ, बरु एक छाक भात पनि खाँदैनौ। आइया आकाका सरकार सडकमै बास बसौँ परेमा, सडकमै बास बसौँ परेमा, सरकारले अटेरी गरेमा। आइया आकाका सरकार सडकमै बास बसौँ परेमा, सडकमै बास बसौँ परेमा, सरकारले अटेरी गरेमा। आइया आकाका सरकार।
मास्टर हुने थिएन यही चाल होला भन्या शिक्षक हुने थिएन यही चाल होला भन्या शिक्षक हुने थिएन यही चाल होला भन्या शिक्षक हुने थिएन यही चाल होला शिक्षक हुने थिएन यही चाल होला भन्या शिक्षक हुने थिएन यही चाल होला भन्या। ए भोलि भोलि भनिकन महिनौ बिताइदिने शिक्षक भर्ती किन होला, नराम्रो चिताइदिने यही चाल होला भन्या भा शिक्षक हुने थिएन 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 यही चाल होला भन्या शिक्षक हुने थिएन यही चाल होला भन्या भा शिक्षक हुने थिएन यही चाल होला भन्या भा शिक्षक हुने थिएन होला भन्या भा शिक्षक हुने थिएन होला भन्या भा ए पुरा गर बोली ऐन बनाइदेऊ ए बोली, पुरा गर बोली ऐन बनाइदेऊ ए ओली, गर बोली ऐन बनाइदेऊ ए ओली, पुरा गर बोली ऐन बनाइदेऊ ए ओली, पुरा गर बोली ऐन बनाइदेऊ ए बोली, गर बोली ऐन बनाइदेऊ ए ओली, गर बोली ऐन बनाइदेऊ।
गर सरकार तिमीले 2080 को बोली नटारन सधैँभरि भनी भोलि भोलि धेरै दिन नटार, धेरै दिन नटार ऐन बनाइदेऊ सरकार, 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 धेरै दिन नटार धेरै दिन नटार ऐन बनाइदेऊ सरकार, धेरै दिन नटार ऐन बनाइदेऊ सरकार। शिक्षा ऐन भनेदेखि सबले राम्रो मान्छन्, शिक्षकहरू आफ्नो आफ्नो स्कुलमा जान्छन्, ऐन बनाइदेऊ ए सरकार, धेरै दिन नटार ऐन बनाइदेऊ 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 सरकार। बोर्डिङहरू खुले भन्छन्, सरकार व्यापारी हो कि कतै कतै निजीमा पनि सरकारी लगानी छ कि, ऐन बनाइदेऊ सर धेरै दिन नटार ऐन बनाइदेऊ सरकार, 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 धेरै दिन नटार ऐन बनाइदेऊ सरकार।